सरसफाइ नगर्यो भने, फोहोरमा खेल्यो भने हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्छन्। सफा पानी पिएन भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन्, ज्यानै पनि खतरामा हुनसक्छ। त्यसैले हामीले सरसफाइमा विशेष ध्यान दिनुपर्छ। जस्तो टोयलेट गइसकेपछि आएर हात धोएर खाना खाने, बस्ने, अनि अरू काम गरिसकेपछि खेतबारीमा काम गर्दाखेरि पनि त्यो सरसफाइका क्रियाकलाप अगाडि बढाउने। अर्को बालबच्चाहरूले पनि त्यो सरसफाइमा ध्यान दिएको छ कि छैन, त्यो ध्यानतिर हामीले चाहिँ एकदम केन्द्रित हुने गर्नाले चाहिँ हामी सरसफाइमा ध्यान हुनसक्छ अनि रोगबाट मुक्त हुन सक्छौँ।